च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गरी भिडियो साथीहरूलाई शेयर गरिदिनुहोला। एक रात कथाको पात्रहरू, परिवेश, मूल भाव, शीर्षक सार्थकता। पात्रहरू। एक रात कथामा किशोर, कमिश्नर, डाक्टर, सुबेदार, हवलदार, डाक्टरकी श्रीमती राधा, किशोरको भाइ, किशोरकी बहिनी, डाक्टरको छोरो आदि पात्रहरू छन्। किशोर कथाको प्रमुख पात्र हो। कमिश्नर, डाक्टर, सुबेदार र सिपाही सहायक पात्र हुन्। किशोरका बाबाआमा, भाइ, बहिनी, श्रीमती सन्दर्भमा आएका गौण पात्र हुन्। कथामा आएका सहायक पात्रहरू पनि सामूहिक रूपमा भूमिका निर्वाह गर्ने पात्रका रूपमा मात्र आएका छन्। कथाको मूल पात्र किशोर मात्र हो। किशोर एक रात कथाको प्रमुख नायक पात्र हो। कथाको सुरुदेखि अन्तसम्म उसको उपस्थिति छ। सिङ्गो कथा उसको एक रातको घटना र उसको जीवनको पूर्व संस्मरणमा केन्द्रित छ। किशोर एक शिक्षित, सचेत र क्रान्तिकारी सोचाइ भएको कर्तव्यनिष्ठ युवक हो। ऊ निरङ्कुश शासनका विरुद्ध सङ्घर्ष गर्ने युवावर्गको प्रतिनिधि पात्र हो। ऊ सहज मृत्युदण्ड स्वीकार गर्न सक्ने साहसी व्यक्ति हो। उसमा परिवर्तनप्रति पूर्ण विश्वास छ। देशका निम्ति हाँसी हाँसी शहीद हुन सक्ने र धैर्यता छ। ऊ निरङ्कुश शासनका अगाडि घुँडा टेकेर माफी माग्नुभन्दा फाँसीमा झुन्डन तयार भएको पात्रका रूपमा देखा परेको छ। बम प्रहार गरेको काण्डमा उसलाई जेलमा राख्दा पनि ऊ कति पनि विचलित छैन। बरु आफूले गरेको काम प्रजातन्त्र र स्वतन्त्रताका लागि हो भनी स्वीकार गर्दछ। उसलाई कमिश्नरले अन्तिम इच्छा सोद्धा उसले आफ्नो लागि त्यो रात जीवनको अन्तिम रात हो भन्ने आभास पाएको छ, तर पनि उसका मनमा कुनै त्रास छैन। त्यसैले ऊ एक निर्भीक, साहसी, धैर्यवान, क्रान्तिकारी, देशभक्त र परिवर्तनकारी युवकका रूपमा देखा परेको छ। किशोर परिवर्तनको पक्षपाती व्यक्ति हो। उसले देश, समाज र परिवारमा समेत परिवर्तन ल्याउन चाहेको छ। उसले आफू अङ्ग्रेजी पढेको छ, बहिनीलाई पनि पढ्न लगाएको छ र निरक्षर स्वास्नीलाई पनि विवाह पश्चात घरमा बहिनीलाई पढ्न सिकाउनु भनेको छ। देश र जनताका निम्ति आफ्नो प्राणसमेत अर्पण गर्न सक्ने ऊ वैचारिक र सैद्धान्तिक रूपले समेत स्पष्ट छ। क्रान्तिको अग्रमोर्चामा रहेर बम प्रहार गर्ने कार्यको उसले सहर्ष जिम्मा लिएको छ र कार्य सम्पन्न गरेको पनि छ। आफूले गरेको काममा उसले कुनै पश्चाताप गरेको छैन, बरु मृत्युको वरणलाई समेत सहज रूपमा लिएको छ। मृत्युको डोरीमा झुन्डनै लाग्दा समेत उसले आफूले गल्ती गरेको महसुस गरेको छैन, जीवनको मोह राखेको छैन, बरु ऊ मृत्युदण्ड दिन खोज्नेहरू नतमस्तक भएर झुकेको अनुभूति गरेको छ। यसरी किशोर कथामा एक क्रान्तिकारी, परिवर्तनकारी, शिक्षित र वैचारिक एवं सैद्धान्तिक रूपले सुसूचित युवा वर्गको प्रतिनिधि पात्र हो। परिवेश सन्दर्भ। एक रात किशोरले बन्दीगृहमा बस्दाको अन्तिम रातको छटपटी र उसले गरेको विगतको सम्झनामा केन्द्रित कथा हो। बन्दीगृह तराईको सहरी परिवेशमा आधारित छ। उसले सहरमा बलेका बत्ती, सडकमा हिँडेको गाडी र वरिपरिको सहरी वातावरणको वर्णन गरेको हुनाले स्थानगत रूपमा सहरी परिवेश प्रस्ताव भएको छ। तर किशोरको स्मरणका रूपमा आएका उसका घरपरिवार र परिवारका सदस्यहरूलाई पनि कथामा प्रस्तुत गरिएको छ। उसको स्मरणमा आएको परिवेश गाउँले छ। यसरी स्थानगत रूपमा कार्यक्षेत्र परिवेशको छ भने स्मरणक्षेत्र गाउँले परिवेशको छ। समयका दृष्टिले हेर्दा कथा बेलुका 9-10 बजेतिरबाट सर हुन्छ र बिहान मिरमिरे उज्यालो हुँदा नहुँदा समाप्त हुन्छ। त्यसैले सिङ्गो एक रातभित्रका समयमा घटेको घटनालाई कथामा वर्णन गरिएको छ। यद्यपि कथाको मुख्य पात्र किशोरले स्मरण गर्ने क्रममा जीवनका केही वर्षहरूसम्म विचरण गरेको छ। कथामा तत्कालीन निरङ्कुश राजनैतिक वातावरणको पनि चित्रण गरिएको छ। शासकहरूले निरङ्कुश शासन सञ्चालन गरिरहेको, जनताले स्वतन्त्रता प्राप्त नगरेको र युवाहरू क्रान्तिको बिगुल फुकिरहेको वातावरण कथामा पाइन्छ। शासकहरू सत्ता जोगाउने नाममा फाँसीसम्म दिन पनि पछि नपर्ने तर युवाहरू उज्यालो बिहानीका लागि जीवनसमेत उत्सर्ग गर्न तयार भएको कुरा देखाउँदै निरङ्कुश शासनको अन्त्य र परिवर्तनको सङ्घारको द्वन्द्वमय वातावरण प्रस्तुत गरिएको छ। मुख्य सार सन्देश। निरङ्कुश शासनको अन्त्यका लागि विद्रोह सुरु गरेको किशोरलाई शासकहरूले बन्दी बनाई रातको समयमा कसैले थाहा नपाउने गरी फाँसी दिएर समाप्त पारेको घटना एक रात कथाको मुख्य विषयवस्तु हो। यहाँ कथाकारले वीर र साहसी पात्र किशोरका पक्षमा आफ्नो समर्थन व्यक्त गरेका छन्। परिवर्तनको चाहना राख्ने क्रान्तिकारी स्वभावको किशोर एकाएक शहीद बन्न पुगेको घटनाका माध्यमबाट कथाकारले देश र जनताको मुक्तिका लागि कसै न कसैले देखाउने पर्दछ तथा व्यक्तिगत सुख, घर, परिवार सबैलाई त्यागी त्यसभन्दा माथि उठ्न सक्ने व्यक्तिहरू मात्र सच्चा वीर र देशभक्त हुन् भन्ने भाव व्यक्त गरिएको छ। न्याय, प्रजातन्त्र र स्वतन्त्रताका लागि अगाडि बढेका व्यक्तिका अगाडि जस्तासुकै निरङ्कुश तानाशाहहरू पनि झुक्नुपर्दछ भन्ने भाव उसको मृत्युमा झुकेका र पश्चाताप गरेका सिपाहीहरूका माध्यमबाट व्यक्त गरिएको छन्। क्रान्तिको नेतृत्व गर्ने व्यक्ति वैचारिक तथा सैद्धान्तिक रूपले स्पष्ट हुनै पर्दछ। यस्ता व्यक्तिहरू निरङ्कुशताका अगाडि केही क्षण हार्न सक्छन्, तर सधैँका लागि उनीहरूले जित्न सक्छन्। अन्याय, अत्याचार नचाहने तर त्यसका लागि कुनै त्याग गर्न पनि तयार नहुनेबाट समाजमा परिवर्तन आउन सक्दैन। जसमा बिजुलीबेगी भाव चम्कन्छ र मृत्युलाई समेत आत्मसात गर्न तत्पर हुन सक्ने सामर्थ्य हुन्छ, त्यो मात्र सच्चा देशभक्त, प्रजातन्त्र प्रेमी र क्रान्तिकारी बन्न सक्छ भन्ने भाव कथामा व्यक्त गरिएको छ। समाजले परिवर्तन खोजिरहेको छ। देशका युवाहरू जानेर वा नजानेर पनि आफूलाई परिवर्तनका पक्षमा उभ्याइरहेका छन्। यो एक न एक दिन विस्फोट भएर आउनेवाला छ। यसलाई निरङ्कुश शासकहरूले जबरजस्ती रोक्ने चेष्टा मात्र गरेका छन्। कथामा सिङ्गो युवाको प्रतिनिधित्व गर्ने किशोरलाई फाँसी दिएकाहरू परिवर्तनलाई रोक्यो भन्नेमा खुसी छैनन्, बरु त्यो कुरा आफ्ना छोराले र भाइले थाहा नपाउन् भन्ने चाहन्छन्। यस सन्दर्भका माध्यमबाट कथाकारले शोषण, दमन, अन्याय, अत्याचार र निरङ्कुशताको अन्त्यका लागि तथा न्याय, समानता र स्वतन्त्रता प्राप्तिका लागि प्रत्येक युवावर्गहरू आफ्ना सीमित स्वार्थभन्दा माथि उठेर लाग्नुपर्दछ भन्ने सन्देश कथाले दिएको छ। साथै यस कथामा किशोरले आफ्नी बहिनी र स्वास्नीलाई समेत पढ्न लगाएर समाजमा व्याप्त लैङ्गिक असमानताको अन्त्य तथा शैक्षिक जागरणको सुरुवात नगरेसम्म परिवर्तन सम्भव छैन भन्ने भाव व्यक्त गरेका छन्। समग्रमा भन्दा यस कथामा कथाकार कोइरालाले शहीदप्रतिको आफ्नो श्रद्धाभाव तथा नागरिकमा हुनुपर्ने वीरता, शूरता, देशप्रेम र कर्तव्यपरायण भावको अभिव्यक्ति दिएका छन्। शीर्षक सन्दर्भ। 1. विशेषण र रात नामपद मिली प्रस्तुत कथाको शीर्षक एक रात बनेको छ। यसको अर्थ एउटा रात वा एक रातको समय भन्ने हुन्छ। कथामा जाडो समयको बेलुकाबाट बिहान मिमिरे उज्यालो हुने बेलासम्मको वर्णन छ। त्यसैले रातको घटनामा आधारित कथा भएकाले अभिधा अर्थमा कथाको शीर्षक सार्थक छ। यस कथामा निरङ्कुश शासनका विरुद्ध विद्रोह गर्ने र निरङ्कुश शासनको अन्त्य गरी प्रजातन्त्रको स्थापनाको अपेक्षा राख्ने वीर योद्धालाई रातको समयमा झुन्ड्याएर निर्ममतापूर्वक फाँसी दिएको छ। त्यसैले विशिष्ट अर्थमा रात निरङ्कुश र दमनकारी शासनको प्रतीक हो। निरङ्कुश व्यवस्था आफैमा एउटा कालरात्रि थियो भन्ने विशिष्ट अर्थ पनि कथामा व्यक्त भएको छ। त्यसैले कथाका घटना तथा परिवेशअनुरूप कथाको शीर्षक सार्थक देखिन्छ।